हेलो एभ्रिवान, नमस्ते। आज पनि छोटो ब्लग लिएर आइरहेको छ हैन तपाईहरुको अगाडि। अनि त्यसपछि ब्लगमा चाहिँ के छ भने आज चाहिँ हैन, आज चाहिँ मैले चाहिँ मटन बनाउँदैछु। मटन हैन, खसीको मासु पकाउँदैछु घरमा। मैले आफूले खसीको मासु बनाउँदैछु। यो फर्स्ट टाइम मैले बनाउँदैछु हैन, कस्तो हुन्छ हैन। अनि त्यसपछि हामी खसीको मासुसँग के खान्छौँ थाहा छ? आज चाहिँ खसीको मासुसँग चाहिँ हामीले खान्छौँ ढेँडो, कोदोको ढेँडो। साथीहरू, कोदोको ढेँडो खान्छौँ हामीले आज। मैले चाहिँ मटन पुरै चाहिँ 1 किलो ल्याइसकेको छु, रेडी छ, काटकुट पारेर च्याट्ट परिसकेको छ मटन चाहिँ हैन, है च्याट्ट परिसकेको छ। सो फटाफट गएर चाहिँ हामी चाहिँ ढिलो नगरिकन मटन बनाउनेछौँ। मटन बनाइसकेपछि अनि त्यसपछि चट्ट लाएर चाहिँ ढेँडोसँग स्याप्प खानेछौँ। त्यसैले भिडियो चाहिँ ढिलो नगरिकन सुरुवात गरौँ है त। Okay, let's go. हेर्नु है त साथीहरू, यो लगभग लगभग 10 मिनट जति चाहिँ मैले चाहिँ एकछिन घोटेर चाहिँ 10 मिनट जति छोपेँ। छोपेपछि यसरी चाहिँ चट्ट चाहिँ पानी सानी सुकेर चाहिँ सेराक्क भइसकेको छ। खसीलाई मजाले छोपेर पकाएन भने चाहिँ पाक्दैन होइन। अब यसपछि चाहिँ मैले यति भइसकेपछि चाहिँ मैले चाहिँ यो चाहिँ होइन नुन सुन मसला केही हालेको छैन। अब चाहिँ मैले नुन हाल्छु होइन। अब चाहिँ सर्र लाएर चाहिँ नुन हाल्छु।
यी नराम्रो भएको भए उता आउँथ्यो।
ल, नुन पनि मैले चाहिँ आफ्नो स्वादको अनुसार चाहिँ हालिसकेको छु। अब तपाईँहरूले नुनलाई चाहिँ आफ्नो स्वाद अनुसार चाहिँ हाल्नु होला है। अरू त भन्नु छ त्यसरी हेर्नुहोस्। अनि त्यसपछि नुन हालेपछि एकपल्ट चलाएर चाहिँ चलाइदिन्छ होइन। अब यो लगभग लगभग चाहिँ अब चटचट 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 गर्नु लाग्छ। अब यसलाई चाहिँ अब चाहिँ अघि चाहिँ पानी थियो होइन, छोपेर राख्दाखेरि पानी भएपछि छोपेर राखेपछि भित्रभित्र पाक्छ नि त। अनि त्यसपछि यसलाई अब ट्याक्क चलाइदिन्छु। चलाएर अब थोरै 5-7 मिनट चाहिँ यसलाई यत्तिकै चाहिँ लो फ्लेममा चाहिँ भुट्छु होइन। भुटेपछि चाहिँ अनि त्यसपछि ट्याक्क लाएर चाहिँ यसमा मसला ससला हाल्ने काम हुन्छ। बोसो पनि कडै रहेछ, थोरै तेल हालेको थिएँ मैले, बोसो पनि टन्नै आइसकेको छ है साथीहरू। थिएँ। अब चाहिँ मैले बिस्तारै चाहिँ यसमा चाहिँ प्याज हाल्छु है। प्याज चाहिँ मैले लास्टमा हाल्छु, तपाईँहरूले चाहिँ सुरुमा हाल्नुहुन्छ कतिखेर हाल्नुहुन्छ मलाई थाहा छैन। प्याज चाहिँ मैले अब ठिक्क गरेर काटेको थिएँ, प्याज हाल्छु सुरुमा मैले। प्याज हाले सँगसँगै मैले चाहिँ होइन अब चाहिँ हल्का चाहिँ ठिक्क आगो लगाएर टक्क लाएर चाहिँ ल चर चर कति मजाले चाहिँ फरफर गरेको छ होइन। अब यत्तिको भुटिसकेपछि चाहिँ साथीहरू मैले चाहिँ होइन हल्का बेसार एड गर्न लागेको छु होइन। बिस्तारै बिस्तारै अब चाहिँ पहिल्यै मसला हाल्यो भने चाहिँ डढ्छ कि तलतिर लाउँछ, हल्का हाल्दाखेरि चाहिँ मजा आउँदैन कि। अब यहाँ हेर्न भर्खर हालिदिएको यो बेसारको कलर पनि आयो, राम्रो पनि देखियो, हल्का रातो रातो भइसक्यो थियो भुट्दाखेरि। अहिले पहेँलो थपिँदाखेरि झन् कस्तो मजाको आयो है। ल हेर्नु त कति मजाको आहा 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 मासु कम त मजाको आहा। ग्रेभीसँग खाने भएको कारणले गर्दाखेरि अब बिस्तारै बिस्तारै मैले मसलाहरू पनि बिस्तारै बिस्तारै एड गर्दै भुट्दै गर्छु। अलिकति लामो प्रोसेसिङ छ, लामो टाइम लाग्छ। यसरी पकाउँदाखेरि एकदम मिठो हुन्छ साथीहरू। त्यही भएर चाहिँ तपाईँहरूले पनि च्याट्ट लाएर चाहिँ मेरो आइडियाले पकाउनु होला। ओहो, उम्ला त चाटेको चाटे चाटेको चाटे, उम्लाको साइजै घट्छ कि, उम्लाको साइजै घट्छ। तपाईँहरूले यो मासु खाने बेलामा उम्लाको साइजै घट्छ। ल कसम लाई चाहिँ सबभन्दा पहिला चाहिँ हामीले चाहिँ यहाँ चाहिँ टमाटर हालिन्छ होइन। टमाटर च्याट्ट लगाएर चाहिँ खसीको मासुमा चाहिँ टमाटर चाहिँ अब एक किसिमले चाहिँ अब खसीको मासुमा हाल्नै पर्छ होइन। म चाहिँ ख्यालात्त पारेर टमाटर हालिदिइसकेको छु।
पो बोल्नु हो त नि, नराम्रोसँग त किन बोल्नु होला नि? कस्तो छन्? कस्तो छन्? उसलाई खोल्न पाए के चाहिन्छ र?
बेबी के गरे कि, के गरे कि सानोले? यता हेर्नुहोस् त, के खाइ कि, यता हेर्नुहोस् त। ओहो कति राम्रो मान्छे, सग्लै गाजर खाइ कि हो?
पागल पागल पागल। ओ गाजर चाहिँ किन हालेको त बिच बिचमा?
ल साथीहरू, टमाटर हालिदिइसकेपछि तल लाएको पनि खलात खुलुत्तै निस्किन्छ होइन। टमाटर हालेर यसो गरिदिएपछि अब टमाटरको
लाउँछ क्या यस्तो सानो।
पानी पनि निस्क्यो है। अब हल्का चाहिँ फ्लेमलाई चाहिँ बढाएर चाहिँ यो पानीलाई सुकाएर होइन, यो सुक्ने जरी चाहिँ हल्का चाहिँ लगाएर फेरि एकचोटि चाहिँ सर्लक्क छोपिदिउँ होइन। फेरि एकपल्ट सर्लक्क छोपेपछि यो पानी सुकाउँदै पकाउँदै सुकाउँदै पकाउँदै गरिसकेपछि चाहिँ अनि बल्ल चाहिँ खसीको मासु पाक्छ कराईमा, नत्र भने चाहिँ प्रेसर कुकरमा चाहिँ सिटी लाउनुपर्छ होइन साथीहरू। My goodness, oh my goodness, oh my goodness, यसमेस, oh my goodness. सर्लक्क पारेर चाहिँ ल यसरी चाहिँ सर्लक्क पारेर चाहिँ पकाइसकेपछि चाहिँ होइन हामी चाहिँ अब चाहिँ यसमा चाहिँ मसला हाल्छौँ। अघि मैले ग्राइन्ड गरेको मसला चाहिँ छ होइन, त्यो ग्राइन्ड गरेको मसला चाहिँ सर्लक्क लाएर चाहिँ हालिदिन्छौँ। हालिदिएपछि अनि यसलाई मजाले चाहिँ मसला र मासुलाई चाहिँ मजाले चाहिँ पकाउँछौँ। हल्का फुल्का लाएको पनि त्यति गरेपछि चाहिँ
मोबाइलमा लगाइदिउँला नुन त।
निस्किन्छ। ल हेर्नुहोस् है त साथीहरू, मासु बबाल भइसकेको छ होइन। मासु चाहिँ एकदम नम्बर 1 भइसकेको छ। Wow, it's just wow भइसकेको छ, it's just wow. ल मैले चाहिँ अब ब्लेन्ड गरेको चाहिँ मसला सरल लाएर चाहिँ हाल्ने होइन, मजाले हाल्ने। त्यसपछि हामीले चाहिँ ढिँडोको लागि प्रिपेरेसन गर्छौँ। ल है त साथीहरू, अब चाहिँ लगभग लगभग मासुले चाहिँ बिट मारिसकेको छ है, मजाको मासु भइसकेको छ। मैले चाहिँ थोरै चाहिँ मिट मसला सर चाहिँ मिट मसला हालिदिएँ होइन, धेरै मसला हालेको पनि राम्रो हुँदैन। त्यसैमा चाहिँ मैले अब अघि जिरा त एड गरेको थिएँ, जिराको धुलो चाहिँ हालेको थिइनँ। त्यसैमा चाहिँ हल्का जिराको धुलो पनि सट्ट लाएर चाहिँ हालिदिएँ होइन, थोरै। अब एड गरिसकेपछि जिरा एड गरिसकेपछि धुलो हाल्नु पर्ने थिएन। अनि एकपल्ट सट्ट लाएर चाहिँ चलाइदिन्छु। अनि त्यसपछि लास्टमा चाहिँ हल्का चाहिँ जति पानी हालिदिन्छु। पानी हालेपछि यसलाई मसक्क लाएर मसला पनि पाक्नु पर्यो है, मसला पनि पाक्नु पर्यो, ग्रेभी पनि चाहियो हल्का। हल्का चाहिँ मसला ग्रेभी चाहिसकेपछि चाहिँ यसरी चाहिँ पकाएर चाहिँ पकाउँछु, पकाइहाल्छु मैले। चाखा त थोरै अलि ठुलो जल्दो चाहिँ
खोइ त नि, खाने जस्तो मासु छैन।
हल्का चाख्ने चाहिँ मास्टर चाहिँ यहाँ हुनुहुन्छ, चाख्दै हुनुहुन्छ मास्टर चाहिँ। अब यसो मास्टर चाहिँ एक प्लेट चाहिँ चाख्दै हुनुहुन्छ, कस्तो भयो मास्टर?
कस्तो रे पाकेखा?
नुन त थोरै नुन कम हो कि
नुन कम पाक्न पाकेखा एकदम। ल बबाल छ ल आज, थोरै नुन कम भयो भनेपछि नुन त थप्न मिल्छ साथीहरू, चिन्ता नगर्नुहोस् है त। ल खसीको मासु पनि सारालाल्ल भएछ। अब यसमा चाहिँ ट्याक्क लाएर धनियाँ हालिदिन्छौँ होइन। धनियाँ हालेर चाहिँ च्याट्ट लाएर चाहिँ अब ढिँडो पाक्ने जेलसम्मलाई चाहिँ यहाँ ढिँडो ओढाल्दैछौँ होइन। ढिँडो ओढाल्दैछौँ, पाक्ने जेलसम्मलाई चाहिँ एकछिन च्याट्ट लाएर छोडिदिन्छौँ है त। ल साथीहरू, मासु पनि पाकिसकेको छ होइन। अब चाहिँ हामीले ढिँडो पकाउन लागेको छौँ। ढिँडो चाहिँ पुरै नयाँ स्टाइलमा पकाउने चाहिँ हाम्रो चाहिँ
कति हाल्ने
ढिँडोको लागि चाहिँ हामीले सर्वप्रथम चाहिँ घिउ हाल्छौँ होइन। घिउ हालेर चट्ट घिउमा चाहिँ ट्याक्क लाएर चाहिँ पकाउँछौँ। हेर्दै जानु चाहिँ त कडा ढिँडो बन्छ कडा।
हाल्ने।
ढिँडो पकाउनको लागि चाहिँ अब चाहिँ यसरी चाहिँ ढिँडो पहिला कोदाको पिठोलाई चाहिँ घिउमा चाहिँ स्याट्ट लाएर भुट्ने है त। कोदाको पिठोलाई चाहिँ घिउमा मजाको घिउमा मजाले चाहिँ पहिला चाहिँ भुट्नुपर्छ है साथीहरू। घिउमा मजाले चाहिँ भुट्नुपर्छ। पानी हो, तातो पानी हो।
अब चलाइहाल्नु।
अब बिस्तारै नै खुन्नुपर्छ है, डह्रो खुन्नुपर्छ ढेँडोको लागि। सबै
पानी
पानी पनि हालिदियो पुरै।
अलि दर हाल्ने जाने।
ढेँडो हो साथीहरू, पहिलोचोटि बनाउन लागेको। सम्हाल्ने गुरु समात्ने गुरु ल्याउनु टाढो हुन्छ। अब ढेँडो मस्काइन्छ च्याट्ट लाएर।
पानी हाल्नु, पानी हाल्नु पर्छ।
पर्दैन होला।
हाल्ने
गिलो
कहाँबाट भेट्छु? त्यो अघि त्यो कार्पेट जस्तो हेरेको थिएँ हामीले। त्यो कति रुपियाँमा थियो?
5000।
कति बाई कतिको थियो हेरेको? कति बाई कतिको थियो हेरेको?
200 बाई 190 200 मिटर, 2 मिटर 190 सेन्टिमिटर।
लडो त लडो
ल ढिँडो पनि मसक्कै भयो नि ढिँडो त यार भयो त्यस्तो।
भएन। तिमीले जाने जाने।
जाने यी पाएको कहाँ
टाँसियो नि त अनि त्यहीँ टाँसियो त अनि
टाँसिन हुन्न।
पकाएर नै
त
ल्याउ आउँछ। यसरी गर्थेँ के अरे?
है त साथीहरू, ढिँडो चाहिँ मस्त बनेछ कोदाको ढिँडो।
कस्तो सेन्ट आएको कि घरको जस्तै।
लास्ट परै उचाली उचाली खुवाउनु पर्दो रहेछ कि। यसरी मस्काउनु पर्छ ढिँडो। हेर्नुहोस्, मस्काउने मान्छे नि कतिलो चाहिन्छ क्या।
छोरो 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 छोरो।
त्यसै ढिँडो मस्काउँछु ढिँडो खान्छु भनेर नि हुन्न। त्यसलाई पल्टी हानेर धनियाँ छर्किनुपर्छ नि त। ल साथीहरू, अब ढेँडो पनि पसक्क पस्किन लाग्यो है हाम्रो ढेँडो।
राम्रो ढेँडो, राम्रो ढेँडो।
के कस्तो धेरै कटकटी रहेछ। मम्मी, के गरेछ र? कस्तो।
ल है त साथीहरू, ढिँडो पनि रेडी भइसकेको छ। ढिँडो पस्केर पुरै चाहिँ थालमा आइसकेको छ। अब हेर्नुहोस् है त यो ढिँडो, बा बा बा, खसीको मासु, यहाँ छ आँपको अचार, यो टमाटरको अचार, यहाँ ढिँडो, ढिँडोमाथि घिउ। अब यति भएपछि त के चाहियो त? अनि त्यसपछि हाम्रो खाने मान्छे, टेस्ट गर्ने मान्छे चाहिँ यता हुनुहुन्छ। कस्तो छ त? अब चेक गरौँ त कस्तो छ त खै। ल ल, फर्स्ट बाइट। ढिँडो कस्तो छ? मासु पर्फेक्ट छ नि त। ल साथीहरू है त, अब म पनि यस्तो टेस्ट हानिदिन्छु होइन। ढेँडो ट्याक्क घिउ स्याट लाएर चोपेर, घिउ ढेँडो खसीको मासु, मासु चाहिँ बबालै भएछ क्या, ढेँडो पनि बबालै भएछ। आशुतोषले के खाएको ढिँडो? ओ के होला का?
पा खै पा। मैले ढिँडो दिएको।
ढिँडो दिएको आशुतोषले चाहिँ ढिँडो खान जानेन, हामीले चाहिँ ढिँडो खाइरहेछ। ओहो हो हो, मिठो रहेछ त्यहाँ। यो मिठो छ। ओहो, ढिँडो फुलुक फुलुक निल्ने भन्छन्, अब हाम्रो खाने बानी छैन, रहर गरियो। चटनीसँग डोबेर, अचार पनि मिठो रहेछ। टमाटरको
पुरै भिडियो बनाउने हो।
साथीहरू, मासु पनि पकाइयो, ढेँडो पनि पकाइयो। आजको भ्लग चाहिँ यहीँ अन्त गर्दै आनन्दले चाहिँ खान्छु, अनि फेरि अर्को भिडियो लिएर आउने चाहिँ कोसिस गर्दछु होइन। यो भिडियो हेरेर चाहिँ तपाईँलाई कस्तो लाग्यो, सल्लाह प्रतिक्रिया सुझाव दिनुहोला। अनि त्यसपछि फेरि अर्कोचोटि भिडियो बनाउँदाखेरि चाहिँ के को बनाउँदा ठिक हुन्छ त्यो पनि भनिदिनु होला। सब्सक्राइब गरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब नगरिदिनु भएको साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you very much. Bye bye.